कथाकार राजेन्द्र विमल र उनीद्वारा लिखित लङ्का काण्ड कथाको विश्लेषण। सर्वप्रथम लङ्का काण्ड कथाका कथाकार राजेन्द्र विमलको परिचय। सन् 1947 26 मार्चमा जन्मिएका राजेन्द्र विमलले विद्यावारिधिसम्मको शिक्षा हासिल गरेका थिए। रामराजा बहुमुखी क्याम्पस जनकपुरमा प्राध्यापकको रूपमा सेवारत राजेन्द्र विमलको पहिलो कथा पोस्टमार्टम 2047 हो। यी हमरे कथा थिक मैथिली भाषामा र राजेन्द्र विमलका कथाहरू नेपाली भाषामा कथा सङ्ग्रह रचना गरेका विमलका कथागत प्रवृत्तिहरू यस प्रकार छन्। ऐतिहासिक तथा पौराणिक विषयवस्तुलाई अँगालेर कथा लेख्नु, स्वतन्त्रता र मानव कल्याणका पक्षमा वकालत गर्नु, राष्ट्रिय एकताको बारेमा आवाज उठाउनु, नेपाली समाज र संस्कृतिलाई परिवेश बनाएर कथा लेख्नु, समाजमा रहेका गलत घटनाक्रमको विरोध गर्नु, राष्ट्रको उन्नतिका पक्षमा कलम चलाउनु। अब लङ्का काण्ड कथाको विश्लेषण। यो कथा मधेस आन्दोलनका बेला भएको जातीय द्वन्द्वलाई मुख्य आधार बनाएर लेखिएको कथा हो। मधेसी र पहाडियाहरूका बीच भएको असमझदारी र एक अर्काप्रति गोली चलाएको परिवेशलाई आधार बनाएर यो कथा लेखिएको छ। अब यस कथाको कथानक। तराईमा आन्दोलन चलेको छ। दुईवटा समूह बनेका छन्। एउटा समूह हो पहाडे समुदाय र अर्को समुदाय हो मधेसी समुदाय। मधेसीहरूको एउटा जमात आएर पहाडेहरूका विरुद्धमा नाराबाजी गरेर नेपालगञ्जको भानुचोकमा रहेको भानुभक्तको प्रतिमा ढाल्न अगाडि बढ्दछन्। त्यति नै बेला म पात्रले त्यसको विरोध गर्दै प्रतिमा ढाल्नु भनेको पुर्खाको अपमान गर्नु हो भन्छ। त्यसलाई पहाडे भएको आरोप लगाइन्छ र त्यसमाथि गोली चलाइन्छ। म पात्र ढल्छ, सबैजना त्यसलाई कुल्चेर अगाडि बढ्छन्। केही समयपछि एउटा अर्को जमात नारा लाउँदै आउँछ। विद्यापतिको शालिग तोडफोड गरेर नालीमा फाल्न खोज्छ। म पात्र फेरि आएर विद्यापति सबैका लागि सम्मानित व्यक्ति भएको र उनी मानवताका विभूति भएकाले उनको प्रतिमा तोड्नु हुँदैन भन्ने कुरा गर्छ। उसलाई मधेसीको आरोप लाग्छ र गोली फेरि चल्छ। म पात्रको पाखुरामा लाग्छ। म पात्र बेहोस भएर ढल्छ। जुलुस त्यहाँबाट अन्यत्र जान्छ। त्यसको कसैले वास्ता गर्दैनन्। केही समयपछि एम्बुलेन्स आएर उसलाई अस्पताल पुर्याइन्छ। म पात्रको 4 दिनपछि होस खुल्छ। होसमा आउँदा उसले आफूलाई अस्पतालको शैय्यामा पाउँछ। अलि सन्चो भएपछि उसको मस्तिष्कमा आफ्ना पुर्खाको पुर्ख्यौली सम्झना आउँछ। उसका हजुरबुवा दोलखा जिल्लाबाट तराईमा झरेका रहेछन्। तराईमा झरेर मोतीलाल माडवारीको घरमा नोकरी गरेर बसेको र उसका बाबु मानबहादुरले मधेसी मुल्की मन्तोरियासँग विवाह गरेर त्यसबाट म पात्रको जन्म भएको घटना सम्झन्छ। म पात्रले धोती र टोपीको पहिरन लगाउने तथा बाल्यकालमा सङ्घर्ष गरेको यथार्थसँगै कथा सकिन्छ। कथाको शीर्षक प्रतीकात्मक रूपमा व्यक्त गरिएको छ। लङ्कामा भएको युद्ध सत्य र असत्यका बीचको द्वन्द्व, निर्माण र ध्वंसको बीचको द्वन्द्व थियो। तराईका जिल्लाहरूमा भएको सशस्त्र द्वन्द्वको वर्णन यस कथामा गरिएको छ। त्यहाँ भएका मधेसी र पहाडीहरूका बीचको द्वन्द्वलाई कलात्मक रूपमा प्रस्तुत यस कथामा गरिएको छ। मानवता र निर्माणका विरुद्धको घटनाको वर्णन यस कथामा छ। आन्दोलनमा दुईवटा समूह बनेका छन्। एक अर्काका विरुद्ध देश छोड मुर्दाबादका नारा लगाइएका छन्। आफ्नो पहिचान कायम गर्नका लागि आएका भड्काउका सङ्केतले लङ्का शब्दलाई बुझाएको छ भने यहाँ भएको द्वन्द्वलाई लङ्काको प्रतीकका रूपमा लिएको छ। यसरी सोझो अर्थमा नभई प्रतीकात्मक अर्थमा यस कथाको शीर्षक सार्थक देखिन्छ। लङ्का काण्ड कथाको मूल भाव। लङ्का काण्ड कथाले राष्ट्रियताको भाव जगाउने काम गरेको छ। केही समय पहिले मधेस आन्दोलन हुँदा यहाँ धेरै मान्छेहरू मरेका थिए। त्यहाँ बस्ने मानिसहरूमा पहाडे र मधेसी गरी विभेद कायम भएको थियो। मधेसी समुदायले भानुभक्तको शालिग भत्काएको, त्यसैगरी पहाडी समुदायले विद्यापतिको शालिगमाथि आक्रमण गरेको प्रसङ्ग कथामा छ। यस कथामा पहाडिया र मधेसी दुवैलाई एक आपसमा मिलेर बस्नुपर्छ, नेपाल राष्ट्रलाई बचाएर राख्नुपर्छ भन्ने भाव व्यक्त भएको छ।
स्थान विशेषले मानिस फरक हुँदैन। हामीले फराकिलो सोच बनाउनुपर्छ। तराई र पहाड तथा धोती र टोपीका नामले विभाजित हुनु हुँदैन। त्यसैको आधारमा भाइ भाइमा काटाकाट र मारामार गर्नु भनेको राम्रो कुरा होइन भन्ने विचार यस कथामा व्यक्त भएको छ। पहाडे र मधेसी बीचको रगतको नाता हामीले कायम गर्नुपर्छ। एकले अर्कोलाई सहयोग गर्नुपर्छ, मित्रवत व्यवहार बनाउनुपर्छ। भानुभक्त र विद्यावती पहाडे र मधेसी दुवैका धरोहर भएको भाव पनि यस कथामा व्यक्त भएको छ। मधेसीले भानुभक्त र पहाडेले विद्यापतिको शालिग तोडफोड गरेको सन्दर्भ र त्यसको प्रतिकारमा लाग्ने राष्ट्रवादी व्यक्तिले यातना भोग्नु परेको छ। नेपाली भाषा, संस्कृति, वेशभूषामा देखिने विभेदप्रति यस कथामा असन्तुष्टि व्यक्त भएको छ। राष्ट्रिय भावना जगाउने भाव बोकेको यस कथाले सम्पूर्ण नेपालीहरू एक आपसमा मिलेर बस्नुपर्छ भन्ने सन्देश दिएको छ। यसरी हामी सम्पूर्ण नेपालीहरू एकताको सूत्रमा बाँधिनुपर्छ। पहाडे र मधेसीको नाममा विभाजित हुनु हुँदैन। एकताको सूत्रमा बाँधिएर अगाडि बढेमा नै देशको समुचित विकास हुन्छ भन्नु नै यस कथाको मूल भाव हो। आजको यस भिडियोमा कथाकार राजेन्द्र विमलद्वारा लेखिएको लङ्का काण्ड कथाको समीक्षा र कथाकारको परिचय र कथाकारका प्रवृत्तिको बारेमा चर्चा गर्यौँ। यो कथा बीएड प्रथम वर्ष अनिवार्य नेपालीको पाठ्यांशमा प्रस्तुत गरिएको छ। आजको यो भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट प्राप्त गर्नको लागि हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रसारण गर्ने हरेक भिडियो तपाईको माझमा तुरुन्तै पुगुन्। तपाईका पनि साहित्यिक कोसेली सामग्री र प्रसारण गर्नुपर्ने विषयवस्तु छन् भने हाम्रो डिस्क्रिप्सन बक्समा भएको इमेल एड्रेसमा लेखी पठाउन सक्नुहुनेछ। यदि प्रसारण र प्रकाशन योग्य भएमा अवश्य पनि वाचन गरेर प्रसारण गर्ने नै छौँ। यतिन्जेल हाम्रो भिडियोमा रहेर तपाईले साथ दिनुभयो, तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै शिक्षा, साहित्य र रोचक सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। आजको यो भिडियो सामग्रीबाट भने बिदा लिने बेला भइसकेको छ। तपाईको दिन र तपाईको जीवन सुखमय बितोस्। यो भिडियो सामग्रीबाट भने हामी बिदा हुन्छौँ। नमस्कार।